न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School, education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपाली राजनीतिमा अर्को फेरि उथलपुथल भएको छ। गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वमा बनेको सरकार सर्वोच्च अदालतको परमादेशबाट ढलेको छ। सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न 48 घण्टाको समय दिएको छ र एमालेका मुख्यमन्त्री खगराज अधिकारीको सत्तामा उलटफेर आएको छ। यससँगै काङ्ग्रेसले गण्डकीबाट फेरि सत्तारोहणको अभ्यास सुरु गरेको छ। केन्द्रमा संसदीय छानबिन समिति गठन गर्नका निम्ति टीओआरमा सहमति नबनिरहेको अवस्थामा गण्डकीबाट फेरिएको राजनैतिक समीकरणले देशको राजनीतिदेखि अदालतसम्मै उथलपुथल भइरहेको देखाइरहेको छ। पछिल्लो पटक नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको दूरी पनि बढ्दै गइरहेको देखिन्छ। विशेष गरी सहकारी प्रकरणमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन काँध थापिरहेको छ भन्ने प्रश्न उठिरहेकै समयमा गिरिबन्धु टी स्टेट बारेको फैसला पनि सर्वोच्चले सुनाइसकेपछि र हदबन्दी छुटको निर्णय गलत नियतका साथ गरिएको भनेर फैसला सुनाउँदा तत्कालीन केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमाथि नै छानबिन गर्नुपर्ने प्रश्नहरू उठिरहेका समयमा कङ्ग्रेसले त्यो आवाज उठाएपछि र सहकारी र गिरिबन्धु साटियो भन्ने अभिव्यक्ति दिएपछि नेकपा एमाले त्यो अभिव्यक्ति सच्याउनु पर्ने दावी गरेको छ, कङ्ग्रेससँग जिकिर गरेको छ भने त्यस सँगसँगै यदि त्यो सच्याएन भने, माफी मागेन भने सम्बन्ध तिक्ततापूर्ण हुन सक्ने सम्मको चेतावनी पनि दिएको छ भने कङ्ग्रेसले अर्कोपट्टिबाट अर्कै खालका चेतावनीहरू सार्वजनिक गरिरहेको अवस्था छ र यसले सबैभन्दा बढी शास्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हुने देखिएको छ। अब बजेट कसरी आउला, संसद के होला भन्ने आफ्नै विभिन्न प्रश्नहरू उब्जिएका छन्। यद्यपि रातैसम्म बैठकहरू बसेका छन्, त्यसबाट सहमति नजिक पुगिएको दाबी पनि भइरहेका छन्।
खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा नेपाली कङ्ग्रेसका पनि पार्टीका नेताहरू पनि त्यहाँ रहनुभएको थियो। लगायत हामी कार्यदलका धेरै साथीहरू हामी सँगै बस्यौँ र आज करिब करिब 2-3 घन्टा हामी नियमित रूपमा छलफलमा छौँ। अत्यन्तै सघन ढङ्गले, घनीभूत ढङ्गले यो समस्याको समाधान गर्नका निम्ति हामी प्रयासरत रह्यौँ र छलफल अत्यन्तै उत्साहजनक भयो। हामी सहमतिको करिब करिब सहमतिमा नै पुग्यौँ भनेर भन्न सकिन्छ। फेरि भोलि चाहिँ हामी 11 बजे कार्यदलको बैठक बस्छौँ र त्यसले अन्तिम रूप दिन्छ र भोलिबाट चाहिँ बैठक संसद पनि सुचारू हुने, यो जुन डेडलक छ यसको अन्त्य पनि हुन्छ र छानबिन समिति पनि बन्छ, त्यसको कार्यादेश पनि भोलि 11 बजे जारी हुन्छ र त्यस पछाडि अब सबै कुरा व्यवस्थित रूपले अगाडि बढ्ने अवस्था बन्छ। होइन, हामी चाहिँ छलफलबाट लगभग लगभग सबैजसो कुराहरूमा सहमति बनि नै सक्यो, तर पनि एकाध विषयमा हामी भोलि फेरि पनि अब कार्यदलको बैठक बसेर अन्तिम रूप त्यसलाई हामी दिनेछौँ र हामीले यस विषयमा आफ्ना दलहरूमा पनि केही छलफल गर्नुपर्ने भयो भनेदेखि हामी छलफल गर्नका निम्ति हामीले केही समय भोलिसम्मको 11 बजीसम्मको समय लिन पनि सक्छौँ। तर पनि अब सहमतिकोमा हामी पुगिसकेका छौँ। भोलि नै 11 बजे बस्ने कार्यदलले यसलाई अन्तिम रूप दिन्छ र यो टुङ्गोमा पुग्छ।
एकाध भने चाहिँ के के हो?
होइन, हाम्रा हिजो केही विमतिहरू थिए, केही असहमतिहरू थिए, व्यक्तिको नाम लेख्ने कि नलेख्ने, कुनै कम्पनीहरूका नाम लेख्ने कि नलेख्ने, कम्पनीभित्र कुनै पदाधिकारी सदस्यको नाम उल्लेख गर्ने कि नलेख्ने वा ती पदावलीहरू लेख्ने कि नलेख्ने, यस्ता अनेक विषयहरूमा चाहिँ केही न केही हाम्रा विमतिहरू थिए। तर आज ती सबै विषयमा छलफलपछि हामी लगभग एक ठाउँमै उभिने स्थिति बनिसक्यो। त्यस कारणले गर्दा भोलि 11 बजेबाट यो विषय टुङ्गिन्छ।
टुङ्गिन बाँकी नलेख्ने भयो कि नलेख्ने भयो? अब
होइन, हामीले यसको सार र यसको मर्मलाई चाहिँ अब कुनै न कुनै हिसाबले अभिव्यक्त हुने गरी नै हामीले ड्राफ्ट तयार गर्छौँ र त्यस पछाडि त्यसलाई नै अगाडि लाग्छौँ।
एकाध टुङ्गिन बाँकी छ भन्नु नि, के हो त्यसमा?
होइन, अब कमसेकम त्यसलाई चाहिँ अझै धेरै त्यसको सम्पादनको कार्यमा कहाँनिर केही देखियो, अझै राम्रो उत्कृष्ट बनाउनका लागि केही गर्नुपर्ने ठाउँ रह्यो भने हामी गरौँला। तर मूल रूपमा भोलि 11 बजे बसेपछि यो विषय टुङ्गिन्छ। नामको उल्लेख गर्ने कुरा त त्यो उपयुक्त हुँदैन, त्यस ढङ्गले अगाडि नबढाउँ, त्यो हाम्रो अभ्यास विगतमा पनि नभएको हुनाले त्यस ढङ्गले अगाडि नबढ्दा नै राम्रो हुन्छ भन्ने कुरा हामी सुरुदेखि नै यो विषय उठाउँदै आएका हौँ। यस विषयमा प्रमुख प्रतिपक्षी दलले पनि नामै उल्लेख गर्ने कुरामा चाहिँ ठिक छ, हामी पनि सहमतिका निम्ति त्यो छोड्न तयार छौँ भनेर उहाँले पनि भनिरहनु भएको हो। त्यस कारणले गर्दा निश्चित कम्पनीहरूको नाम उल्लेख हुन्छ, त्यसमा कसैले अपचलन गरेको छ भने ती जिम्मेवारीमा रहेका जो कसैमाथि पनि छानबिन हुन्छ। त्यस पछाडि पदको कुरै उल्लेख गर्नु पर्ने, जो कोही जिम्मेवारीमा छ भने पनि छानबिनको दायरामा पर्छ र छानबिनपछि कोही दोषी छ भने त्यो कारवाहीमा आउनुपर्छ, कारवाहीको भागीदार बन्नुपर्छ। यही हिसाबले हामीले निष्कर्ष निकाल्यौँ। अग्राख पलाउँदैन। भोलि 11 बजे कार्यदलको बैठकले यसलाई टुङ्गो लगाउँछ। भोलि 1 बजे संयुक्त सदनको बैठक पनि हुन्छ, 4 बजे प्रतिनिधि सभाको बैठक पनि चल्छ, अन्य सङ्घीय संसदका सबै बैठकहरू पनि चल्छन्। नियमित रूपले अगाडि बढ्ने स्थिति बन्छ। अब धेरै यसमा आशंका गर्नुपर्छ भन्ने लाग्दैन।
आज अब गम्भीर छलफल भयो र हामी निष्कर्ष उन्मुख छौँ। भोलि कार्यदलले बसेर अन्तिम रूप दिन्छ र निष्कर्षतर्फ नै गइराखेको छ, सकारात्मक छ र छलफल राम्रो भएको छ।
अब संसद के हुन्छ, बजेट कसरी पारित हुन्छ, कसरी सरकार अघि बढ्छ भन्ने विषयहरू अहिले पनि अनुत्तरित छन्। तर गण्डकीमा आएको सर्वोच्च अदालतको फैसला र केन्द्रमा देखिएको राजनीतिक एक खालको खिचातानीले केही सङ्केतहरू भने गरिरहेको छ। यतिखेर पछिल्लो राजनीतिबारे हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तामाङज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब गण्डकी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई र सरकारले लिएको विश्वासको मतलाई विशेष गरी असंवैधानिक ठहर गर्यो, अवैधानिक ठहर गर्यो सर्वोच्च अदालतले, के छ टिप्पणी?
अब अदालतले फैसला गरेपछि त कार्यान्वयन भइ नै हाल्छ, तर त्यसमा त त्यो सम्बन्धी अब दृष्टिकोणहरू त अलग अलग नै भइहाल्छ। र खास गरी पार्लियामेन्ट र अब यता कार्यकारी व्यवस्थापिका हाम्रो चाहिँ जुन खालको स्थिति छ कि नेपालको चाहिँ सबै राज्यका अङ्गहरू एकअर्कामा परिपूरक वा एकअर्काका सहयोगी अङ्गको भन्दा एकअर्काको चाहिँ विरोधी अङ्गको रूपमा हामी स्थापित हुँदै लगेको छौँ। र कहिलेकाहीँ कार्यकारीले गरेको निर्णय अदालतले बदर गर्ने, कहिलेकाहीँ अदालतका चाहिँ निर्णयलाई यता व्यवस्थापिकाले नमान्ने, व्यवस्थापिकाका कार्य त्यस अथवा कार्यक्षेत्रलाई पनि अदालतले उल्लङ्घन गर्ने, यस्तो खालको परिस्थिति बन्दै गएको छ, जसको कारणले गर्दाखेरि हामी अलि मुलुक चाहिँ अस्थिरतातर्फ लाने कुराहरूमा राज्यको तिनटै अङ्गहरू राज्य सञ्चालनमा, मुलुक सञ्चालनमा एकअर्काका परिपूरक भएर काम गर्नुको सट्टा एकअर्काका विरोधी अङ्गको रूपमा स्थापित हुँदै गएको स्थिति छ। त्यसैले अब केन्द्रीय पार्लियामेन्ट पनि अहिले त्यही त माथि सरकार छ र सरकारको एगेन्स्टमा पार्लियामेन्टलाई लिएर जाने खालको जुन प्रवृत्तिहरू देखा परेको छ, यसले गर्दाखेरि अलि अस्थिरता चाहिँ निम्तिन्छ नै।
हजुर हजुर।
र खास गरी पार्लियामेन्टभित्र पनि मत बराबर रहेको स्थितिमा, अर्थात् तपाईँको चाहिँ त्यस्तो स्थितिमा त सभामुखले पनि मत हाल्न पाउने स्थिति त हुन्छ नै। त्यसैले त्यहाँ त एक हिसाबले अब बराबरको स्थिति रहेको देखियो र त्यसो हुँदा सभामुखको मतलाई
अहिले पनि तपाईँहरूले गण्डकीमा हामीले गलत गरेछौँ भन्ने लागेको छैन?
होइन। जस्तो तपाईँको चाहिँ हामीले यस्ता कतिपय राजनीतिक इस्युहरू हुन्छन्, राजनीतिक इस्युलाई तपाईँको चाहिँ गणितको दायरामा मात्र हेर्न मिल्दैन।
किन कोशीमा तपाईँहरूले माओवादीको सरकारभन्दा हेर्न मिल्ने, अहिले नमिल्ने?
र हामी त फेरि पनि के हेर्छौँ भने ठिक छ, अदालतका कोही न्यायाधीशहरू अथवा डबल बेन्चको फैसला देखिन्छ, अब त्यस पछाडि त्योभन्दा माथिल्लो अदालतमा अथवा माथिल्लो तहमा पनि अथवा पूर्ण बेन्चमा सुनवाईमा जान पनि सकिने स्थिति बन्ला। तर पनि तपाईँको चाहिँ यो कस्तो हुन्छ भने राजनीतिक इस्युहरूमा अदालतले फैसला गर्न साथै यो सबै अन्तिम भयो भन्ने हुँदैन। के त त्यसो भए हामी मध्यावधितर्फ जान खोज्या हौँ त गण्डकीमा? त्यो त होइन। हामीले चाहिँ कमसेकम त्यस्तो स्थिति नहोस् भनेर तपाईँको चाहिँ एउटा प्रयत्न स्वरूप त्यहाँ पनि अब सरकार गठन गर्ने स्थिति बन्यो, सरकार गठन भयो, ठिक छ। अब प्रत्याभूति के होला त? ठुलो दलको हैसियतले चाहिँ अब ल अहिले सरकारै गठन भइ नै हालेछ, त्यस पछाडि चाहिँ विश्वासको मत त लिइहाल्नु पर्ने हुन्छ एक महिनाभित्र। अब त्यो विश्वासको मत त्यहाँ लिन सकेन भने अब फेरि तपाईँको चाहिँ कुनै एउटा मान्य सदस्यले चाहिँ बहुमत छ भन्ने एउटा विश्वसनीय आधार पेश गरेर फेरि अर्को सरकार बन्ने होला। त्यो पनि असफल भयो भने फेरि अब जाने कुरो त मध्यावधि हो। त्यसो भएको कारणले अहिलेको स्थितिमा अब यो तर्फ तन्काउँदै तन्काउँदै लाने कुरामा सहयोगी भूमिका भन्दा अब मैले अघि नै भने हामी राज्यका अङ्गहरू चाहिँ विरोधी भूमिकाको रूपमा चाहिँ एकअर्कामा विरोध गर्ने, एकअर्कालाई असहयोग गर्ने भूमिकाको रूपमा देखिन्छ। त्यसैले अब राजनीतिक इस्युहरूको फैसला चाहिँ फेरि अन्तिममा चाहिँ त्यो चाहिँ जनताको तवरबाटै त्यसको उत्तर आउँछ।
यो चाहिँ अहिले भर्खरै मैले वा अरू कसैले कोही पदाधिकारीले उत्तर दिएर त्यसको समाधान निस्किँदैन, त्यसको उत्तर दिने चाहिँ जनताले नै हो।
ठिक छ, अर्को विषय, तपाईँहरू देशलाई उत्तर कोरिया बनाउन लाग्नुभयो अरे, काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाइ।
अब यो तहको यो अनावश्यक खालको यो के बोलेको होला होइन। अब तपाईँको चाहिँ यो हुन्छ नि, एउटा तह हुन्छ, बोल्ने पनि आरोप लाउने पनि एउटा कुरा हुन्छ होइन, विषय हुन्छ। यो नचाहिँदो ढङ्गले यस्तो चाहिँ मनमा जे लाग्यो अनि त्यस पछाडि शब्दकोशहरूमा के के शब्द छन् खोजी खोजी कहाँनिर के शब्दले चाहिँ प्रहार गर्दा अनि प्रहार गर्न मिल्छ भन्ने ढङ्गले खोजेर अनि बोल्ने यो खालको शैली नै वास्तवमा हाम्रो चाहिँ मिलेर अगाडि बढ्ने भन्दा पनि हामी चाहिँ एकले अर्कालाई होच्याउने, तल देखाउने, भएसम्मका गाली प्रस्तुत गर्ने, अन्त यो हामी मतलब मिलेर अगाडि जाने भन्दा अलिक बढी दुश्मनीपूर्ण तरिकाले, विशृङ्खलित तरिकाले अगाडि बढ्ने र आफू हुँदाखेरि ठिक अर्को हुँदाखेरि बेठिक हुने भन्ने खालको जुन प्रवृत्ति हामीमा देखा परेको छ, यो खालको आरोप चाहिँ वास्तवमा राम्रो पनि हुँदैन।
होइन, यहाँको भनाइमा मेरो पनि पूर्ण समर्थन रह्यो।
यसले मुलुकलाई, समाजलाई हामीले चाहिँ जुन ढङ्गको बाटो देखाउन खोज्दैछौँ, यसले समाज चाहिँ विभक्त गर्ने, समाजलाई चाहिँ विशृङ्खलित गर्ने, समाजलाई एकताबद्ध बनाएर अगाडि जाने कुरामा भन्दा हामी चाहिँ समाजलाई विभाजित गरेर अगाडि जानेतर्फ उद्धत छौँ। यसको अभिव्यक्ति स्वरूप आएका यी चिजहरू।
होइन तामाङज्यू, यो देशमा प्रचण्डमाथि प्रश्न उठाउँदा गणतन्त्र खतरामा पर्ने, तपाईँहरूमाथि प्रश्न उठाउँदा समाज भाँडिने, एमालेमाथि प्रश्नै गर्नु नमिल्ने हो?
अनि जस्तो तपाईँको चाहिँ के भन्या त त्यो के उत्तर कोरिया बनाउन खोज्या, अनि त्यस पछाडि अब एकदम चाहिँ गणतन्त्रमाथि के भन्न खोज्या, के त्यसो भए अब तपाईँको चाहिँ
यस्तो प्रश्नहरू नि यहाँहरूको यो मुख्य विषय, अहिले यो गिरिबन्धुको विषय, सर्वोच्च अदालतले गलत भनिसके पश्चात त्यसमा छानबिनका लागि सहयोग गर्नु पर्दैन एमाले?
होइन, हामीले छानबिन गर्न असहयोग गर्छौँ, छानबिन गर्नु हुँदैन कहिले भन्यौँ र? जुन दिनदेखि यो इस्युहरू उठ्यो, इस्यु उठे पछाडि हामी त तपाईँको चाहिँ खास गरी जुन विषयहरूमा उठेको छ त्यसको सबै लिस्टिङ गरेर अनि त्यो सबै राम्रोसँग छानबिन गरौँ। गर्दाखेरि उच्च स्तरीय छानबिन समिति बनाए पनि हुन्छ, संसदीय छानबिन समिति बनाउँदा पनि हुन्छ भनेर एक तहमा हामी संसदीय छानबिन समितिसम्म पुगेको हो। र मलाई लाग्छ आज र भोलिसम्ममा अथवा भोलि बजेट आउने बेलासम्म हामी यो सबै कुराहरू सोलुसनमा जान्छ।
यहाँलाई म उदाहरण दिन्छु।
त्यसो भएको कारणले यो आरोप लगाउने ठाउँमा आरोप लाउने, कहाँबाट के आरोप लाउने, यो चाहिँ हामी समाजलाई कतातर्फ लिएर जाँदैछौँ भन्ने कुरा हो। त्यसैले म चाहिँ यो सबै चिजहरू सोलुसन गरेर दलहरू एक ठाउँमा बसेर कमसेकम एउटा चाहिँ निचोड निकाल्छ र एमाले सबै दलहरूलाई एक ठाउँमा राखेर निचोड निकाल्ने कुराको अगुवाई गर्छ। यसले अब आरोपको लागि आरोपै लगाएर एकदम चाहिँ कोही पदाधिकारी कोही दलका नेतामाथि अब यो आरोप लगाएर जति सकिन्छ एकदम आरोप लाउँदाखेरि चाहिँ आफू ठुलो मान्छे हुने जस्तो
सर्वोच्च अदालतले पुष्टि गरेको विषय, गलत नियत देखाएको विषय आरोप मात्रै हुन सक्छ, आरोप मात्रै सीमित हुन्छ?
यस्तो तपाईँको चाहिँ के भने मैले फेरि पनि के भन्छु भने राजनीतिक रूपका राजनीतिक मुद्दाहरूमा गरिएका फैसलाहरूको पुनरावेदन जनताको अदालतमा हुन्छ। अरू तपाईँको चाहिँ खास गरी फौजदारी वा देवानी तहका मुद्दाहरूको चाहिँ अन्तिम फैसला अदालतले नै गर्छ, तर राजनीतिक किसिमका मुद्दाहरूको फैसलाको चाहिँ पुनरावेदन चाहिँ जनताको अदालतमा हुने भएको हुनाले हामीले जनतालाई सार्वभौम सत्ता भनेका छौँ।
नेताले चाहिँ नीतिगत भ्रष्टाचारका नाममा ठगेर खाए हुन्छ अनि फैसला चाहिँ जनताले गर्छन्। मेरो प्रश्न कहाँनिर हो भने अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म माथि आरोप लागेको छ भने छानबिन गर्नुहोस् भनेर भन्नुपर्ने अवस्था हो कि, अर्थात् उहाँले आरोप लाउनु भयो जस्तो कङ्ग्रेसले 70 बिघा चाहिँ कमिसन बेचेर खायो, त्यसको पनि छानबिन गर्ने हो कि उसले बेचेर खायो मैले खान नहुने भन्ने हिसाबमा प्रस्तुत हुनुपर्ने हो? समय के हो?
अब म एकदमै ठाडै त्यसको मतलब खारेज गर्न चाहन्छु। केपी ओलीमाथि जुन आरोप लगाइरहनु भएको छ यो गलत नियतका साथ आरोप लगाइरहनु भएको छ र 2 महिना अगाडिसम्म साथीहरू सरकारमै हुनुहुन्थ्यो र म धेरै आरोप लाउने पक्षमा पनि छैन, तर त्यति बेला केपी ओलीले संसदको रोस्टमबाटै उहाँले भन्नुभएको थियो अथवा परमादेशबाट आएको सरकारकै बेलामा पनि भन्नुभएको थियो के के छानबिन गर्नुपर्छ गर्नुहोस् भनेर। त्यो सबै शीर्षकहरू अहिले जुन शीर्षकहरू आइरहेको छ उहाँहरू चाहिँ बताइराख्नु भएको छ, ती सबै शीर्षकमा छानबिन गर्नुहोस् भनेर उहाँले त्यति बेला रोस्टमबाट बोल्दाखेरि सरकार उहाँहरूकै थियो, छानबिन नगर्ने। अनि आज जोडेर अनि त्यस पछाडि चाहिँ कुनै एउटा नेतालाई खुइल्याउन सकिन्छ भनेर खुइलाएर कहाँ पुग्छौँ के? त्यसले पुष्टि गर्नु नि त। हामीले त कहाँ छानबिन गर्नु हुँदैन, गर्दैनौँ कहाँ भनेका छौँ र? पुष्टि गरौँ, अगाडि बढ्नुहोस्, के फरक पर्छ? हामीले यस्ता कतिपय चिजहरूमा आरोप लगाएर एकदम बाहिर ठुलो घोक्रो सुकाएर ठुलो स्वरले कराउँदैमा पुष्टि हुँदैन, तर तपाईँको चाहिँ पुष्टि हुने, छानबिन गर्ने ठिक छ भने त प्रक्रियामा आउँ, सबै चिजहरूमा जाउँ। हामी त पार्लियामेन्ट्री समिति छानबिन गरिकन अगाडि बढौँ भनेर हामी त्यो ठाउँमा छँदैछौँ त।
तर तामाङजी, एउटा संशय चाहिँ के रहने रहेछ भने हिजो जनार्दन शर्मासँग एम अधिकारी पनि साटिएकै हुन्, अहिले रवि लामिछानेसँग केपी ओली किन नसाटिने भन्ने प्रश्न संशय हो क्या?
तर उहाँहरूले तपाईँको चाहिँ होइन, अहिले चाहिँ यस्तो कुरा हो, खास गरी तपाईँको चाहिँ त्यति बेला जस्तो जनार्दन शर्माजीकै कुरा छ, रामशरण महतजीकै कुरा पनि आयो होइन। त्यस्तो हुँदाखेरि त्यो एउटा पर्टिकुलर घटना थियो र उहाँहरूसँग मात्रै जोडिएको घटना थियो। तर अहिले चाहिँ सहकारीहरूमा देखिएको समस्या हो। त्यसो भएको कारणले त्यो सहकारीहरूमा देखिएको समस्यामा ठिक छ, रवि लामिछाने जोडिएको छ, जोडिएला, छानबिन गर्ने क्रममा तानियो भने तानिएला नि त, गृहमन्त्री जाला अथवा उहाँले राजीनामा गर्नु पर्ला, उहाँ चाहिँ दोषी देख्यो भने अब त्यसको दोषको चाहिँ भागीदारी हुनु पर्ला, झन् दण्ड जरिवाना तिर्नु पर्ला, अथवा अदालतले चाहिँ जेल सजाय गर्यो भने जेल पनि भोग्नु पर्ला। त्यो छानबिन पछि आउने कुरा हो र यो चाहिँ सहकारीहरूमा देखिएको समस्या भएको हुनाले जति सहकारीहरूमा समस्या देखिएको छ ती सहकारीहरूको लिस्ट गरेर, समस्याग्रस्त सहकारीहरूको लिस्ट गरेर छानबिन गरौँ भन्ने ठाउँमा त एमाले छ नि, र त्यो ठाउँमा आउँ, त्यसरी छलफल गरौँ र त्यसरी चाहिँ तपाईँको चाहिँ छानबिन समिति बनाएर चाहिँ अगाडि जाने कुरामा हाम्रो कुनै विमति रहेन। हामी चाहिँ छानबिन समिति बनाएर अगाडि जाने कुरामा सहमति भएर यो ठाउँमा उभिएका हौँ। त्यसो भएको कारण त्यसरी छानबिन गर्दै जाने क्रममा अब रवि जोडिएला अथवा अर्को कुनै बी जोडिएला, जो जो जोडिन्छ सबै तानौ न, हाम्रो कुरा त यो हो नि।
ओके
त्यसैले अब कुनै एउटा व्यक्तिलाई देखाएर अनि त्यसपछि सबै सहकारीको समस्या चाहिँ समाधान हुन्छ भन्ने ढङ्गले आउने हो भने त त्यसरी त समाधान ननिस्केला। त्यसो भएको कारणले सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ। त्यसो गर्दाखेरि कुनै एउटा पर्टिकुलर सहकारी पर्टिकुलर पदाधिकारी होइन, जति सहकारीहरूमा समस्या देखिएको छ ती सहकारीहरूको सबैको लिस्ट गरेर छानबिन प्रक्रियामा अगाडि जाउँ भन्ने हाम्रो कुरा हो। त्यसमा कङ्ग्रेस आउँछ र भोलिसम्म यो सबै कुराहरू समाधानमा जान्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा अब बजेट संसदबाट हो हल्ला बिना एउटा सामान्य ढङ्गले, एउटा गहन ढङ्गले एउटा साँच्चीकै देशको एक वर्षको आर्थिक चाहिँ विधेयकहरू आइरहेका छन् भन्ने हिसाबले बजेट जान्छ वा कसरी जान्छ? अडानबाट टसमस हुने अवस्था के कस्तो छ? पछिल्लो अवस्था के हो? केमा तपाईँहरू आशावादी हुनुहुन्छ?
होइन, हामी त अब तपाईँको चाहिँ संसद वा संसदभन्दा बाहिर यो मुठभेडको स्थिति नआओस् भन्ने कुरामा अत्यन्त सचेत छौँ र नेकपा एमाले वास्तवमा त्यहाँ संसदमा होहल्ला रहोस्, होहल्लाको बिचबाट कतिपय चिजहरू पास गरौँ, यो हामीलाई पनि रुचि छैन। त्यसो भएको कारणले सहजपूर्ण तरिकाले भोलि संसदबाट नै बजेट पास हुन्छ र बजेट प्रस्तुत हुन्छ त्यहाँ। त्यसो भएको हुनाले त्यो हुनको लागि वातावरण तयार गर्ने कुरामा, किनभने भोलि हामी गणतन्त्र दिवस मनाउँछौँ बिहान, त्यस पछाडि तपाईँको चाहिँ अरू दलहरूको बिचमा फेरि पनि अब आज रातभरि पनि छलफल हुन्छ र भोलिसम्ममा एउटा निकास निकालेर संसदबाटै बजेट चाहिँ प्रस्तुत हुने स्थिति बन्छ र त्यो मतलब दलहरूले आफूलाई तन्काएर लाने, मुठभेडको स्थितिमा लाने भन्दा पनि काङ्ग्रेस पनि एउटा जिम्मेवार राजनीतिक दल हुनुको नाताले मुठभेडतर्फ मुलुकलाई लाने भन्दा पनि तपाईँको चाहिँ समझदारीपूर्ण तरिकाले अगाडि बढेर सबै चाहिँ एउटा सहज वातावरण बनाउने कुरामा कङ्ग्रेस पनि तयार हुनुपर्छ।
हजुर।
हामी त्यो कुरामा धेरै पहिलादेखि तयारै हौँ र अरू दललाई पनि हामीले चाहिँ त्यो ढङ्गले एउटा मिड पोइन्टमा एउटा चाहिँ सोल्युसनमा लिएर जाने कुरामा चाहिँ नेकपा एमाले सधैँ पहल कदमी गर्छ। सम्भवतः भोलिसम्म हामीले यसलाई सोल्युसन दिन्छौँ।
हस् तामाङज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ। उहाँसँग हामीले पछिल्लो समय देखिएका विभिन्न राजनैतिक समसामयिक घटनाक्रमबारे कुराकानी गर्यौं र पछिल्लो समय गिरिबन्धु टी स्टेटको प्रकरणबारे कङ्ग्रेस र एमाले बीच जुहारी नै परेको छ। एउटा रिपोर्ट हेरौँ, त्यसपछि यहाँहरूका विचार सुन्नेछौँ। हेरौँ यो रिपोर्ट। सहकारी र गिरिबन्धुको मुद्दा एकापसमा साटिएको भन्दै एमाले र रासोपालाई सहकारी बन्धुको ट्याग भिराएको कङ्ग्रेस सरकारलाई गलाउन सडकमै पुगेको छ। सहकारी मुद्दामा काङ्ग्रेस र रासोपा केन्द्रित भिडन्तमा एमाले अड्को थाप्दा कङ्ग्रेस चिडिँदा अहिले गिरिबन्धुको मुद्दा उठ्न थालेपछि एमाले आक्रामक बनेको छ, जसको बाछिटा सार्वजनिक रूपमै खुलस्त हुँदा गिरिबन्धुकै कारण एमाले काङ्ग्रेस टाढिने र सहकारी प्रकरणमा भइरहेको सहमतिको प्रयास पनि झनै भाँडिने संकेत देखा परेको छ। एमाले गिरिबन्धुमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोपबारे काङ्ग्रेसले लिखित रूपमै माफी माग्नुपर्ने शर्त तेर्स्याउँदै नभए सम्बन्ध बिग्रिने तथा प्रतिवादमै उत्रिने चेतावनी दिएको छ। यता काङ्ग्रेसले भने सहकारी प्रकरणको छानबिनमा प्रधानमन्त्री सकारात्मक भए पनि ओलीले नै भाँजो हालेको आरोप लगाएको छ।
म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, राजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
लिखित क्षमा याचना भन्नुभयो रे, म पत्याउँदै पत्याउँदिनँ। तपाईँहरूले भन्नुभयो होला, तर मैले हेरेको छुइनँ, म पत्याउँदिनँ। तर यदि उहाँले भन्नुभएको रहेछ भने मैले भन्ने यति मात्रै हो, संविधान सँगै बसेर लेखेका हौँ। उहाँले गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि नेपाली काङ्ग्रेस पार्टीलाई छ, किनभने यो उत्तर कोरिया होइन, यो नेपाल, this is Nepal.
आइतबार मात्रै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीकै ग्रान्ड डिजाइनमा सबै घटनाक्रम भइरहेको, सहकारी अपचलनमा रवि देखाएर एमाले नेता जोगाउने प्रपञ्चमा ओली लागेको, गिरिबन्धु टी स्टेट प्रकरणमा जोगिन र 2084मा रासोपालाई उभिन नसक्ने गरी सिद्ध्याउन ओली नै लागेको र सरकारको अङ्कगणित पुर्याउन पनि ओलीले खेल खेलेको आरोप लगाएका थिए। आफ्ना अध्यक्षमाथि काङ्ग्रेसले निरन्तर निशाना साधेको रूपमा अर्थ्याएको बालकोटले यसकै प्रतिक्रिया स्वरूप काउन्टर अभिव्यक्ति दिँदा के एमालेमाथि प्रश्न नै गर्न नपाइने हो भन्ने प्रश्न समेत उठेको छ। विगतमा गिरिबन्धुको 344 बिघाभन्दा बढी जग्गा बेच्न सक्ने गरी कानून ल्याउनु सबैभन्दा ठूलो नीतिगत भ्रष्टाचार भएको स्पष्ट भइसक्दा ओलीले गल्तीको प्रयाश्चित गर्नुपर्नेमा प्रश्न नै उठाउन नपाइने, प्रश्न उठाए बदला लिने अपरिपक्व राजनैतिक शैली अपनाएको छ। अहिले ओली नै सत्तामा रहेका बेला विगतको गल्ती सच्याउनु पर्नेमा आरोप प्रत्यारोपमा उत्रिन थालेपछि ओलीले आकाशतिर फर्केर काङ्ग्रेसलाई थुक्न खोज्दा आफ्नै अनुहारमा थुक परेको जस्तै भएको छ। काङ्ग्रेसले नै गिरिबन्धुको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाउन ओली उद्धत भएपछि कङ्ग्रेसले त्यसको प्रतिवाद विगतमै गरेको थियो।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
टी बन्दुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
सहकारी ठगी प्रकरणमा रासोपाको रक्षा कवच बनेको एमाले रविलाई चोख्याउने र गिरिबन्धुमा आफ्नो फाइल नखोल्ने बार्गेनिङ बढाएको नीतिका रूपमा बुझ्न समस्या पनि छैन। एकातिर सहकारीको छानबिन गरिए रासोपा भन्दा बढी एमालेकै नेता पर्ने भयो, अर्कोतिर ठूलो नीतिगत भ्रष्टाचारमा पार्टीका अध्यक्ष नै डामिने भएपछि एमाले कङ्ग्रेस तर्साउन विभिन्न अस्त्र फालेको देखिन्छ। अहिले पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भए मात्रै संसद चल्ने अवस्थामा रहँदा संसद नचलेको अपजस प्रधानमन्त्रीले लिने भएकाले आफ्नो स्वार्थका लागि एमाले गिरिबन्धुमा आफ्नो नाम नलिने मोडमा कङ्ग्रेसलाई पुर्याउने अवस्थामा देखिएको छ।
उहाँहरूको साना साना स्वार्थ उहाँहरूको मिलेका छन्, तर लार्जर जुन इन्ट्रेस्ट हुन्छ, ठुलो व्यापक अर्थको, त्योतिर उहाँहरूको ध्यान छैन। मेन कुरा के छ भने उहाँहरूको स्वार्थ मिल्यो भने उहाँहरू एकै ठाउँ हुनुहुन्छ, यो कुरा हामीले देखेका छौँ नि त। स्वार्थ नमिल्दा उहाँहरू बाझ्नुहुन्छ। आज जे जति संसदमा भइरहेको छ अथवा सडकमा भइरहेको छ, यो त स्वार्थ नमिल्दाको हो नि त। हिजो प्रचण्ड र शेरबहादुरजी एकै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू सडकमा बसेर केपी ओलीका विरुद्धमा हामी यहाँ छौँ भनेर सडकमा पलेटी कसेर बस्नु भएको हो नि।
विगतमा सीसीटीभी प्रकरणमा जनार्दन शर्मासँग एम अधिकारी साटेको आरोप एमालेमाथि लागेको थियो। अहिले पनि सहकारी प्रकरणमा गिरिबन्धु साटेको आशंका गर्ने ठाउँ धेरै देखिएका छन्, किनभने संसदमै कंग्रेसका फाइल खोल्न बार्गेनिङ गरेका गृहमन्त्री लामिछानेले गिरिबन्धुको गसम्म पनि उच्चारण गरेका थिएनन्। यसले पनि काले काले मिली खाउँ भाले भन्ने प्रचलित उखानलाई बढावा दिन्छ। त्यसकारण काण्डमा एक अर्कालाई डाम्ने र धम्कीको राजनीति बन्द गरी तथ्यपरक अनुसन्धान र दोषीलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। दर्शकवृन्द, अब यो राजनीतिक किचलो गण्डकीबाट सुरु भएको सत्ता उलटफेरको अवस्था, बजेट लगायत विषयमा यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हामीले स्क्रिनको तलपट्टि नम्बर देखाइरहेका छौँ, त्यसमा यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। र पछिल्लो समय नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच देखिएको एउटा टकरावका कारणले विभिन्न सङ्केतहरू गरिराखेको अवस्था छ र स्रोतहरू बताइरहेका छन् कि कार्यदलमा पनि सहमति नजिक रहेका सम्मका विषयहरू पनि रातारात बैठकहरू बसेर सहमति जुटाइरहेको या जुट्ने तर्खरमा रहेको सम्मका विषयहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। यद्यपि सहमतिको विस्तृत खाका के हो भन्ने बारे आइसकेको छैन। कङ्ग्रेस आफ्नो विचारमा आफ्नो अडानमा लचक भएको वा एमाले त्यो बुझ्न बाँकी छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यो पछिल्लो समय गण्डकीबाट अब नेपाली कङ्ग्रेसले सत्तामा जाने एउटा खुट्किलो तयार पारेको पनि देखिन्छ, किनभने त्यहाँ एमालेका खगराज अधिकारीलाई सर्वोच्च अदालतबाटै परमादेश मार्फत हटाउन आदेश दिइएको छ। अर्थात् त्यहाँ जो उहाँले विश्वासको मत पाउनु भएको थियो त्यो विश्वासको मत अवैधानिक ठहर भएको छ र ठूलो दलको संसदीय दलको नेताको हैसियतले नेपाली कङ्ग्रेसका सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गर्नका लागि परमादेश जारी गरिएको छ। 48 घण्टाको समय नै तोकेर जसरी हिजो शेरबहादुर देउपालाई संसद विघटनपछि प्रधानमन्त्री बनाउनका लागि सर्वोच्चले परमादेश दिएको थियो, त्यसै अनुसारको परमादेश गण्डकीको हकमा लागू भएको छ र अब फेरि उनले पनि 30 दिनभित्र विश्वासको मत चाहिँ लिनुपर्नेछ र त्यो चुनौतीपूर्ण पनि छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार।
हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, नयाँ मान्छेमा प्रेमराज श्रेष्ठ।
हजुर, के छ प्रेमजीको विचार?
हजुर,
के छ यहाँको विचार?
अब यो जुन अहिले काङ्ग्रेस माओवादी एमालेको लडाइँ भइरहेछ नि,
हजुर हजुर
यो लडाइँ चाहिँ यिनीहरू बिच हुनु हुँदैन, राजा र प्रजा बिच हुनुपर्ने ठाउँमा।
हजुर, प्रेमजी हुनुहुन्थ्यो, उहाँको हामीले आवाज।
हजुर
हजुर, कृपया विचार राख्नुहोस्, हामी सुनिरहेका छौँ तपाईँलाई।
सर,
हजुर
हामीले चाहिँ जुन पहिला राजाको विरुद्धमा लड्यो,
हजुर हजुर
अब चाहिँ फेरि राजावादी राजतन्त्र अगाडि बढिसक्यो। अझै पनि यो काङ्ग्रेस चाहिँ हामी ठुलो हौँ हामी ठुलो हौँ भनेर हिँडिरहेछ। अब राजासँग राजा विरुद्ध चाहिँ लड्ने कि अब काङ्ग्रेस र एमाले माओवादी लड्ने?
हजुर, हस्, यहाँको विचारका लागि धन्यवाद छ। प्रेमजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो। विचारका लागि यहाँलाई धन्यवाद छ। लड्ने न राजावादी हो, न जनता हो, न काङ्ग्रेस, माओवादी, एमाले, रासोपा हो। लड्नुपर्ने हामीले आज यो देशको गरिबीसँग थियो, लड्नुपर्ने हामीले यो देशको तराई क्षेत्रमा आज जनताहरू 2 हप्तासम्म पैदल हिँडेर काठमाडौँ आएर पानी मागिरहँदा चुरे दोहन गर्नेहरूका विरुद्ध लड्नुपर्ने थियो, लड्नुपर्ने देशका तमाम समस्या विरुद्ध थियो। तर लड्नुपर्ने यहाँ काङ्ग्रेसले रवि लामिछाने विरुद्ध लड्नु परेको छ, रवि लामिछानेले प्रचण्ड विरुद्ध लड्नु परेको छ, प्रचण्डले ओली विरुद्ध लड्नु परेको छ, राजावादीले गणतन्त्रवादी विरुद्ध लड्नु परेको छ। यो लडाईँको कोप भाजनमा जनता पर्दा जनता उनीहरूको लडाईँको लडाईँमा लड्नु परेको छ, उनीहरूको लडाईँसँग जनताले अर्को लडाईँ लड्नु परेको छ। तर लडाईँ आज अर्कै लडाईँ चाहिएको थियो, जुन लडाईँ आजसम्म नेपालमा नभयो नहुने कुनै तर्खर छ। तर त्यो लडाईँ अब नेपाली जनताले कुनै न कुनै माध्यमबाट देखाउनु पर्ने आवश्यकता चाहिँ भइसकेको अवस्था छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
हजुर
कहाँबाट को बोल्नुभयो? नमस्कार।
हजुर नमस्कार हजुर, म गङ्गुरबाट
हजुर, यहाँको शुभ नाम?
रामबहादुर।
हजुर, कृपया आफ्नो विचार राख्नुहोस्।
हजुर, विचार अहिले राख्ने।
हजुर।
हेर्नु, सबभन्दा हजुरले त्यो भन्नुभयो भने सब यिनीहरूको पार्टीको भनौँ न, नेपाली काङ्ग्रेसको पहिला नै अब बहुमत आएको, एमालेको पनि आएको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छु के नि भन्यो होइन, उसको न टुङ्गो छ अब न के छ है।
हो
अब राप्रपा भनौँ, अब राप्रपा त अब धार्मिक भएन।
हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले धेरै कुराको ऊ गर्नु छ क्या, जनताको अगाडि देखाउनु छ। एउटा त्यो टेलिभिजनमा बोल्दैमा त्यो हुनेवाला छैन, किनकि उसको त्यो घन्टी घन्टी कसको हो त्यो?
नेपालको हिन्दू राष्ट्रको हो कि अब क्रिस्चियनको हो, होइन कसको हो, त्यसले यो भन्नु है सबभन्दा है, सबै भन्ने मलाई त्यो। र फेरि अब यो हाम्रो यो अब जनता मारिरहेको छ, अब जम्मै यो सहकारी संस्थाबाट दुनियाँ थकेछन्, जनतै थकेछ गरिबहरू होइन।
हो।
अब यो उही रवि लामिछानेबाट हो, उसले बताउनुपर्छ एउटा म यो हो, ल म हो भने म ल म 24 घन्टा म छोडिदिन्छु, ल 24 घन्टा या 48 घन्टा 36 घन्टा उसले छोड्नु पर्ने हुन्छ कि, या म छानबिन गर या मेरो नाम ल्याऊ भनेर छोड्नु पर्ने हुन्छ।
हो हो।
र नेपाली काङ्ग्रेसको त्यो होइन कि भाउजू दाई अब बाख्रा खसी जो पनि त्यसलाई समात्नै पर्छ होइन।
हजुर।
हामी जनताको माग यही नै हो।
हस्।
अब एउटा गृहमन्त्री यस्तो मान्छेले अब संसद भवन अगाडि बसेर अब त्यो ऊ भनौँ न अब हाम्रो देशको त्यो के देश हो त्यसलाई तुरन्त पक्रेरै राख्नु पऱ्यो कि त होइन। त्यो त देशको।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। प्रेमजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हामी अन्तिममा एकजनासँग कुराकानी गर्ने प्रयास गर्छौँ, यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। हामीले स्क्रिनको तलपट्टि नम्बर दिइरहेका छौँ। विशेष गरी गण्डकीबाट उलटफेर भएको सत्ता राजनीति, केन्द्रमा देखिएको एउटा किचलो र यसले उत्पन्न गर्न सक्ने परिदृश्य र यहाँहरूका विचार यसमा हामीले आज समेटिरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो।
हजुर हजुर
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार हजुर, म भारतबाट नवीन पौडेल हजुर।
हजुर, के छ नवीनजीको विचार?
सर, यो वर्तमान सरकारको विषयमा
हजुर
जसरी अहिले आज गण्डकी प्रदेशमा चाहिँ तपाईँको सर्वोच्च अदालतले
हजुर हजुर, कृपया भन्नुहोस्।
हजुर निर्णय गरेर चाहिँ आज सुरेन्द्र पाण्डेलाई चाहिँ
पछाडिपट्टि टेलिभिजनको साउन्ड थोरै कम गरिदिनुहोस् है।
हजुर सर, हजुर सर,
हजुर, कृपया आफ्नो विचार राख्नुहोस्।
त्यही त। अब यो वर्तमान सरकारको अवस्थामा जसरी चाहिँ अब सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारको संरचनामा देखिएका गतिविधिहरू छ होइन,
हजुर हजुर हजुर।
जुनमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले होइन गर्नुपर्ने आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरू चाहिँ पुरा नगरेको देखिन्छ होइन। होइन, यो विषयमा चाहिँ अब सहकारीको घोटालाको विषयमा अब प्रत्येक ठाउँबाट चाहिँ अब तपाईँको अहिले वर्तमान गृहमन्त्रीको नाम मुछिएर चाहिँ होइन जसरी रेकर्ड दायरहरू भएको छ, यो विषयमा चाहिँ उहाँले चाहिँ सरकारलाई नै चाहिँ आफ्नो एउटा चाहिँ अन्डरमा राखेर चाहिँ होइन त्यसलाई चाहिँ म्यानिपुलेट गरेर चाहिँ आफू त्यहाँबाट चाहिँ पन्छिने वातावरण गरिरहनु भएको छ, यो चाहिँ असम्मानजनक छ।
हो। हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, आजका लागि कार्यक्रम न्युज एन्ड भ्युजको निर्धारित समय पनि सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।